नमस्कार सम्पूर्णमा, म प्रकाश बस्नेत। म हजुरहरूलाई आज यो रुबिक्स क्युब कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यस भिडियो मार्फत हजुरहरूमा पुर्याउनको लागि कोसिस गर्दैछु। कसरी छिटो सकिन्छ मिलाउन अथवा छिटो नभएर यसलाई त्यहाँ सबै कलरमा कसरी लान सकिन्छ भन्ने कुरालाई चाहिँ म हजुरहरूमा प्रस्तुत गर्दैछु। यो जो जिनियस छ त्यसले मात्रै मिलाउन सक्ने पनि होइन यो चिज, यो जसले पनि मिलाउन सक्छ। आशा छ यो भिडियो हेरेपछि हजुरहरूले जसरी भए पनि यो मिलाउन सक्नुहुन्छ। र यति कुरा चाहिँ म ग्यारेन्टी के दिन सक्छु भने अहिलेसम्म यो रुबिक्स क्युबको बारेमा भिडियो जति पनि हालेको छ युट्युबमा त्योभन्दा धेरै नै उत्कृष्ट, धेरै नै नम्बर वानमा हजुरहरूले यो हेरिसकेपछि मिलाउन सक्नुहुन्छ। जस्तो अरू भिडियोहरूमा हाल्दाखेरि चाहिँ, अरू युट्युबहरूमा भिडियोहरू हेर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा फर्मुला जस्तो भनिदिन्छ, यता यता घुमाउनु उता घुमाउनु भन्छ, तर त्यो घुमाएर आफ्नो यता रङ साइडमा बसेको हुन्छन्, त्यो मिल्दैन। तर हजुरहरूलाई कसरी चाहिँ बेसिकबाटै चाहिँ यो मिलाउने आज म हजुरहरूलाई सिकाउन गइरहेको छु। सुरु गरौँ यो भिडियो। सुरुमा त हजुरहरूले यो यसको बारेमा बेसिक नोटेसन, जस्तो बेसिक नोटेसनहरू यो कता कता घुम्छ, यो माथिको भागलाई के भनिन्छ, बिचकोलाई के भनिन्छ, यसलाई के भनिन्छ, यो जान्नुपर्ने हुन्छ पहिला। जस्तो यो माथिको यो भागलाई हामीले फर्स्ट लेयर भन्यौँ, अथवा यताबाट लियो भने यो फर्स्ट लेयर भयो, यो बिचको मिडल लेयर भयो अथवा सेकेन्ड लेयर भयो, यो थर्ड लेयर अथवा लास्ट लेयर भयो। हामीले सुरुमा जहिले पनि फर्स्ट लेयरबाटै बनाउन सुरु गर्नुपर्छ, जताबाट लिए पनि। रुबिक्स क्युब जता पनि घुम्छ, जतै पनि घुम्छ, जतै जान्छ। सुरुमा यहाँ हामीलाई यसको नोटेसनमा आर साइन दिएको छ है, उपर साइन दिएको छ। यो रुबिक्स क्युब जता समाए पनि बिचमा आफूतिर यसरी समाउने, यसलाई यताउता नहलाउने, यसरी फ्रन्ट गरेर समाउने जता समाए पनि। जस्तो अनि यो राइटको उँभो दिएको छ, यसो भयो भने राइट भयो, एरो उँभो दिएको छ, यसरी आर वान भयो अथवा त्यसकै ठिक उल्टो भयो, एन्टी क्लकवाइज भयो, यो क्लकवाइज भयो, यो एन्टी क्लकवाइज भयो। त्यस्तै एल भनेको लेफ्ट ह्यान्डले यसलाई क्लकवाइज भयो, उँभो गयो, यो यता एन्टी क्लकवाइज अथवा ब्याक आयो। अब यु भनेको छ, यहाँ हेर्नुहोस् यु भनेको छ। अब युलाई पनि यता जाँदाखेरि यो क्लकवाइज भयो, यो एन्टी क्लकवाइज भयो। यस्तै यतापट्टि गयो भने क्लकवाइज, सुल्टो अथवा यता उल्टो भयो, यो देखाएको छ। अब एफ भनेको यो अगाडिको भाग, यसलाई हामीले जता समातेको छौँ एफको अर्थ फ्रन्ट अगाडिको, यसलाई यस्तो गरेको छ घडीको दिशातिर क्लकवाइज, यसलाई क्लकवाइज भन्यो भने यसरी घुमाउने। अब एन्टी क्लकवाइज भयो भने उल्टो, त्यसैलाई उल्टो गर्दाखेरि यसरी घुमाउने। अब बी भनेको भाग भनेको यो ब्याक भयो, यो ब्याकलाई यतापट्टि फ्रन्ट, यो ब्याक भयो। अब यसरी घुमाउँदाखेरि यो क्लकवाइज भयो, यसरी घुमाउँदा एन्टी क्लकवाइज भयो। ल यति बुझ्नुपर्छ। यो भिडियोलाई तपाईँहरूले पज गर्दै हेर्दै हेर्दै बुझ्नुहोस्। हामीले सबैभन्दा सुरुमा फर्स्ट लेयर मिलाउनुपर्छ। फर्स्ट लेयरमा एउटै कलर मिलाउने, त्यो पनि। अब हाम्रो स्टेप वान सुरु गरौँ भिडियोलाई। स्टेप वान कसरी बनाउनु त, करेक्ट प्लस मेकिङ भनेको रहेछ सुरुमा। करेक्ट प्लस भनेको के, अब कहाँ बनाउने, कस्तो के भयो प्लस भनेको, अब यो नबुझ्नु पनि हुनसक्छ। सुरुमा हेर्नुहोस्, प्लस भनेको जतापट्टि लिए पनि, जुन कलर लिए पनि, जुन बनाउनु पर्ने छ, जस्तै व्हाइटै लिएँ मैले ल, जस्तो यो भनेको यसको भनेको सुरुमा बुझौँ, यो भनेको सेन्टर पोइन्ट, यो कहिले चेन्ज हुँदैन कसैको पनि, जता गए पनि यतै बसिरहन्छ, यो छेउमा आउँदैन भनेको जता गए पनि यो अथवा सबै जुनै पनि। अर्को छ यो भनेको यो सेन्टर पोइन्ट भयो, यो भनेको एज भयो, यसलाई एज भन्छौँ हामी, यसलाई पनि एज भयो, यसलाई पनि एज, यो पनि एज भयो। यो चारवटालाई हामी कर्नर भन्छौँ। जस्तो अब प्लस कसरी बनाउने त, यो भनेको कर्नर भयो, यो भनेको एज भयो। सुरुमा हामीले एज बनाउने, यो बिचको जुन ब्लू कलरको छ यता पनि ब्लू नै ल्याउने, अब यस्तो ल्याउने, एजलाई मात्रै ल्याउने। अहिले हामीले कर्नरको आवश्यक छैन, हामी आज फर्स्ट लेयर मात्रै बनाउन सिक्छौँ। अर्को भिडियोमा हामी सेकेन्ड लेयर, त्यसपछि अर्कोमा थर्ड लेयर पर्फेक्टली एकदम जसले पनि बनाउन सक्नुहुन्छ, यो ग्यारेन्टी हो। हामीले ल जस्तै प्लस बनाउन, प्लस भनेको यस्तो हुन्छ है, प्लस यहाँ पनि ब्लू, यहाँ पनि यो ब्लू ठिकै छ अहिले, यहाँ ब्लू नै चाहियो, यहाँ पनि ब्लू नै चाहियो, यहाँ पनि, यहाँ पनि, त्यही भएर सबैतिर ब्लू नै ब्लू आयो भने एउटा प्लस भन्छ। प्लस मात्रै बन्यो। अब करेक्ट बनाउनु पऱ्यो नि त। करेक्ट भनेको कस्तो, जस्तो हजुरहरू यहाँ ब्लू ल्याउनु भयो, जस्तो म ब्लू ल्याउँछु एउटा, यहाँ जस्तो कि जस्तो ब्लू आयो, यहाँ ब्लू आयो। अब करेक्ट कसरी गर्ने, यहाँ व्हाइट छ हो, अब सुरुकोमा चाहिँ यो सुरुको बनाउँदाखेरि चाहिँ यहाँ व्हाइट छ, त्यसो भएदेखि हामीले यसलाई पनि यो बिचको अरूलाई तलको मात्रै घुमाएर यसरी यसरी घुमाउने, यहाँ व्हाइटै ल्याउने। अब यहाँ व्हाइटै आयो, यसलाई भन्छ एकपट्टि यो करेक्ट भयो। अब फेरि यतापट्टि कुन कलर छ, एकपट्टि यस्तो सिमरी क्रिम्सन कलर, अर्कोपट्टि ब्लू भएको कलर चाहियो। त्यसैले हामीले यहाँ एजमा ल्याउँदाखेरि जहिले पनि खोज्ने, यसरी औँला राख्ने, हेर्ने एकचोटि कहाँ छ त। अब त्यो एकपट्टि क्रिम्सन एकपट्टि ब्लू भएको कलर कहाँ छ त, यसरी खोज्ने। यहाँ एजमा चाहिने जुनसुकै कलर पनि हामीलाई तल एजमै हुन्छ, यस्तो कर्नरमा हुँदैन कहिले पनि, एजमै हुन्छ। कहाँ हुन्छ, यस्तोमा हुन्छ कि यस्तोमा हुन्छ कि यहाँ हुन्छ कि यहाँ हुन्छ कि अथवा यहाँ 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 जहाँ भए पनि हुनसक्छ। त्यो यहीँ रहेछ। ल एकपट्टि यस्तो ब्लू भएको, एकपट्टि क्रिम्सन भएको। अब यसलाई हामीले ध्यान दिने, यसलाई यो कलरलाई यहाँ राख्नु पऱ्यो, यो कलरलाई यहाँ राख्नु पऱ्यो। कसरी राख्ने त? अब एकचोटि हेर्नुहोस्, यसरी घुमाइदिने हो, यहाँसम्म आयो, यहाँसम्म आयो नि, यहाँ थियो, यहाँ थियो, यसरी यसलाई हामीले यो फ्रन्टलाई क्लकवाइज घुमाइदिउँ। क्लकवाइज घुमाएपछि के भयो, अब यो यहाँ पुग्यो। अब यो त सिधा यतापट्टिको यो लेयरलाई आरलाई हामीले यसरी घुमाइसकेपछि त पुग्यो नि, यहाँ गइगयो नि। ए मिल्यो कि मिलेन? यहाँ हेर्नुहोस्, यो माथि ब्लू पनि आयो, तल क्रिम्सनसँग मिल्यो, योसँग यो मिल्न पर्यो जहिले पनि, यतापट्टि पनि योसँग यो मिल्यो। अब फेरि हामीलाई यतापट्टि चाहियो प्लस बनाउनको लागि, यहाँ र यहाँ त भयो, अब यहाँ चाहियो अनि यहाँ चाहियो अनि प्लस बन्छ। त्यसो भए हामीलाई के के छ यहाँ, एउटा रेड छ अनि यतापट्टि हामीलाई के चाहियो त, यहाँ माथि यस्तो ब्लू चाहियो। अब खोज्नुहोस् ब्लू र रेड कहाँ छ, यसो हेर्नुहोस्, यसरी हेर्नुहोस्, यसरी एजमै हुन्छ, जहिले पनि बिचमै हुन्छ, दुईटाको बिचमा एजमै हुन्छ, यस्तो कर्नर साइडमा कहिले पनि हुँदैन। यहाँनिरका हामीलाई कर्नरको लागि कर्नरमै हुन्छ, अहिले थाहा हुन्छ। पहिला प्लस बनाउन सिक्ने, जस्तो एकपट्टि रेड एकपट्टि यो भएको खोज्ने, यसरी यसरी खोज्नुहोस्। यो त होइन, येल्लो र यो येल्लो र ब्लू छ, यो त हुँदै होइन, यहाँ छँदै छैन। यस्तो यहाँ त यो भयो रेड र येल्लो भयो। जस्तो यहाँ छ एकपट्टि रेड एकपट्टि ब्लू, हामीले कुन कलर बनाउँदैछौँ त्यो कलर नबिर्सिने, अरू कलरमा ध्यानै नदिने। जस्तै यो बनाउँदैछौँ नि त यसैमा ध्यान दिने। त्यसो भए के के छ, हामीलाई के के चाहियो त, यहाँ चाहिँ रेड र ब्लू चाहियो भनेपछि कहाँ छ, यहाँ छ। अब हामीले यसलाई यो कलरलाई यहाँ लानु पऱ्यो, यसलाई यहाँ लानु पऱ्यो, अनि यो रेड त यहाँ आउँछ अटोमेटिक भनेपछि कसरी लाने त? अब यस्तो अवस्थामा जहिले पनि फ्रन्टमा राख्नुहोस्, यता तलको यसलाई हामीले डाउनलाई एन्टी क्लकवाइज घुमाइदिउँ। यहाँ घुमाइसकेपछि कहाँ आइपुग्यो, यो यहाँ आइपुग्यो। हामीलाई त यहाँ आउनु पर्ने छ। अब एकचोटि यहाँ आयो भनेपछि आफूतिर यसरी घुमाइदिनुहोस् एकचोटि, यसलाई राइटलाई एन्टी क्लकवाइज। अब यहाँ त मिल्यो, यो आइसक्यो भनेर नसोच्नु, किनभने यहाँ त होइन, यहाँ बिग्रिन्छ फेरि यसलाई बनाउँदाखेरि, यो होइन, हामीलाई चाहिने त यो चाहिँ यहाँ हो नि त। त्यसो भएदेखि कसो गर्ने, अब यता ल्याऊँ फेरि यता ल्याऊँ भने यस्तो उल्टो बस्यो, उल्टो बस्यो। अब यसलाई हामीले सुल्टो बनाउन फेरि ऐकै ठाउँतिर जान्छौँ यसरी, अनि यो मिडल लेयरलाई एकचोटि यता घुमाइदिन्छौँ यसरी। अब यता गयौँ, माथि आयो, आयो रेड र यो आयो। अब हेर्नुहोस् रेड र यो त आयो, फेरि तल त गयो त, अब कसरी ल्याउनु त? अब फेरि हामीले यसरी एकचोटि घुमाएर रेडसँग मिलाइदिन्छौँ तल बिचको लेयरलाई। के भयो, यता पनि मिल्यो, यता पनि मिल्यो, यता पनि मिल्यो। यसलाई भनिन्छ करेक्ट प्लस। करेक्ट प्लस बन्दैछ। करेक्ट प्लस यानि कि माथिको सेन्टरसँग तलको सेन्टर र यो कर्नर यो एजको मिल्नुपर्छ। अब हामीलाई बाँकी रह्यो एउटा एज बनाउन, अनि प्लस बन्छ एउटा बनाउन। यो अहिले ध्यान नदिने, यो बनेको छ बनियो भनेर ध्यान नदिने, यो रङ हुन्छ। पहिला हामीलाई प्लस चाहिन्छ, प्लस मेकिङ गर्नु पऱ्यो स्टेप वानमा। अब हामीलाई के चाहियो, एकपट्टि येल्लो एकपट्टि ब्लू भएको चाहियो। यो त एउटै हुन्छ तल, अब त बिचमा एउटै हुन्छ, एकपट्टि ब्लू र एकपट्टि अरू त आइसक्यो नि त, एकपट्टि ब्लू र एकपट्टि येल्लो भएको एउटै हुन्छ, एजमै हुन्छ त्यो पनि। यस्तो यस्तोमा नहेर्ने, यस्तो यस्तो साइड साइडमा नहेर्ने, हामीले यस्तो बिचमा हेर्ने, बिच बिचमा यता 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 हुनसक्छ, यस्तो हुनसक्छ, यता हुनसक्छ, यता यता यो सरी यसमा हुनसक्छ, एजमै हुन्छ भनेपछि अब फेरि एकचोटि औँला राख्ने, नबिर्सिने, यसरी घुमाउने, हेर्ने कहाँ छ त। अब एकपट्टि यहाँ छ, एकपट्टि येल्लो र एकपट्टि ब्लू भएको, कति सजिलो छ यो त हेर्नु यहाँ। अब यो हामीले यसलाई यहाँ ल्याउनु पऱ्यो भनेपछि अनि यो येल्लो पनि बिग्रिँदैन। कसो गर्ने, एकचोटि राइटलाई एन्टी क्लकवाइज घुमाइदिने। ल हेर्नुहोस् प्लस बन्यो, यतापट्टि योसँग यो मिल्यो, यता पनि मिल्यो, सेन्टर पोइन्टसँग यताको सेन्टर पोइन्ट मिल्यो, एज पनि मिल्यो। अब यतापट्टिको पनि कस्तो छ, यो क्रिम्सन यो पनि मिल्यो, यता पनि मिल्यो। यो तलको साइड मिलोस् या नमिलोस् थर्ड लेयर नगर्ने, हामीले बिचको मात्रै मिलाउने अहिले, ए बिचको, यसलाई भनिन्छ correct plus. Correct plus, plus बन्यो।
हो। यति बनाउन हामीलाई सबैभन्दा सुरुमा यति प्र्याक्टिस गर्नुहोस्, हेर्दै हेर्दै गर्दा पनि हुन्छ। जहाँ छ खोज्ने, त्यो अरूले भिडियोमा हालेको हुन्छ नि, राइट घुमाउनुहोस्, लेफ्ट घुमाउनुहोस्, क्लकवाइज एन्टी क्लकवाइज भन्छ नि, त्यो होइन। क्लकवाइज एन्टी क्लकवाइज यो केही होइन। हामीले सुरुमा सिक्दाखेरि भनेको बेसिकमा एकचोटि बनाउन जानेपछि त्यहाँबाट त कहिले पनि बिर्सिँदैन, जताबाट पनि बनाउन सकिन्छ। पहिला हामीले प्लस बनायौँ हो, यो हाम्रो करेक्ट प्लस मेकिङ भइसक्यो। अब आवश्यक हामीलाई के पर्यो, अब कर्नर मेकिङ। अब हामी स्टेप टूको स्टेप वानकै कर्नर मेकिङ जान्छौँ। अब हामी यसलाई भनिन्छ कर्नर। यो कर्नरलाई फेरि बनाउने, कसरी बनाउने, यो पनि करेक्ट हुनुपर्छ, यो पनि करेक्ट बनाउनु पर्यो। करेक्ट भनेको कस्तो, जस्तो कि यहाँनिर जस्तो लिउँ, यहाँ येल्लो छ हो, यहाँ येल्लो छ। अब यतापट्टि हामीलाई के चाहियो, यहाँ ब्लू छ, ब्लू चाहियो, यहाँ कर्नरको लागि ब्लू चाहियो नि त। अब यहाँ ब्लू चाहियो तर यतापट्टि येल्लो भएको चाहियो नि त। जस्तो कि एकपट्टि ब्लू एकपट्टि येल्लो भएको कर्नर खोज्ने। अब तल यस्तैमा हुन्छ, अब साइड साइडमै हुन्छ, अब बिचमा हुँदैन, अब एजमा हुँदैन, अब हाम्रो कर्नरमै हुन्छ। कर्नरको लागि भनेपछि खोज्ने, यसरी औँला नहटाउने, खोज्ने कहाँ छ, एकपट्टि येल्लो एकपट्टि ग्रिन, यहाँ छ, ब्लू यहाँ छ, एकपट्टि येल्लो एकपट्टि ब्लू एकपट्टि येल्लो एकपट्टि क्रिम्सन। अब हेर्नुहोस्, यो कलरलाई यहाँ लगेपछि यो पनि यहाँको मिल्यो, यतापट्टिको यो पनि यता मिल्यो। जस्तो कसरी लाने त अब यसलाई, जस्तो कि अब यसलाई यतापट्टि लानु पर्ने भयो, एकचोटि आफूतिर घुमाइदिनुहोस्। अब यसलाई जतापट्टि लानुपर्ने छ नि त्यही साइडमा लगिदिनुहोस्, यस्तो गरेर यता एकचोटि एन्टी क्लकवाइज यसरी डाउन घुमाइदिएपछि उँभो जानुहोस्। फेरि हाम्रो प्लस त जस्ताको जस्तै छ। अब त्यो कहाँ आइपुग्यो, यहाँ आइपुग्यो, यहाँ छ। अब यसलाई फेरि यता जान्छौँ हो, अब फेरि यता जान्छौँ हो। अब हेर्नुहोस् ल, अब हामीलाई यो कलरलाई यहाँ लानु पर्यो, यो कलर यहाँ हुन्छ अटोमेटिक, यो कलर यता हुन्छ अटोमेटिक। भनेपछि कसो गर्ने, एकचोटि यसलाई यता लुकाइदिनुहोस्, यसरी यता लुकाइदिनुहोस्। अब यसलाई यता तान्ने, राइटलाई चाहिँ आफू फ्रन्टतिर तान्ने, राइटमा यता, यसलाई तलको यता गइसकेपछि यहाँ त आयो नि त, यी अब उँभो लगिदिने यसलाई, कस्तो भयो, ए यो पनि यहाँ आयो, योसँग यो मिल्यो, यो पनि मिल्यो, योसँग यो मिल्यो, यसरी सेन्टरसँग कर्नर पिस मिल्यो। यसलाई भन्यो करेक्ट कर्नर, एउटा मिल्यो। अब हामीलाई के चाहियो यतापट्टि, यस्तै एकपट्टि क्रिम्सन भएको चाहियो, एकपट्टि व्हाइट भएको चाहियो हो, अनि माथि ब्लू भएको चाहियो। खोज्ने, इस यहीँ छ, यही हो। जस्तो यो यहाँ हुनु पर्यो, यसलाई यतापट्टि फर्केको हुनु पर्यो, यसलाई यतापट्टि फर्केको हुनु पर्यो, यो उँभो हुनु पर्यो। भनेपछि कसो गर्ने, यसलाई पनि एकचोटि यसरी लुकाइदिउँ यता, यता लुकाएन भने त उँभो भागिगयो नि त यसले तान्दाखेरि, त्यही भएर यता लुकाइदिउँ। यता लुकाउँदाखेरि मिल्दैन, फेरि यता लुकायो भने उँभो आउँछ, त्यही भएर हामी जहिले पनि यतै लुकाइदिउँ यसरी। अब कसो गर्ने, तान्ने यसरी राइटलाई तान्ने क्लकवाइज, फेरि यसलाई यसो गरिदिने, यहाँ त लुकेको थियो नि त हाम्रो। अब फेरि यसलाई उँभोको बिग्रिया छ, त्यसो भए के गर्ने, उँभो जाने यसरी। के भयो हेर्नुहोस्, यो कर्नर र यो सेन्टरसँग मिल्यो, योसँग यो मिल्यो हो, मिल्दैछ। अब हामीलाई चाहियो दुईवटा, अब दुईवटा मिलाउनु, अब दुइटै त हुन्छ तल, अरू हुँदैन, दुइटै हुन्छ। ध्यान दिने, यो धेरै कलर देखाएर दिमाग ह्याङ गर्छ भनेर नसोच्नुहोस्, किनभने हामीलाई बनाउनु पर्ने छ एउटा यो ब्लूलाई करेक्ट बनाउनु पर्ने छ माथिको फर्स्ट लेयरलाई। भनेपछि हाम्रो दिमागमा ब्लू नै हुने, अरूतिर ध्यान नदिने, झुक्किन्छ फेरि, बिर्सिहाल्छ फेरि। अब हामीलाई फेरि एकपट्टि रेड भएको, एकपट्टि येल्लो भएको हो, एकपट्टि रेड एकपट्टि ब्लू भएको चाहियो। भनेपछि यहीँ छ, यतापट्टि ल्याउनको लागि यसलाई यहाँ ल्याउनु पऱ्यो हो, किनभने यसलाई यहाँ लग्यो भने रातो त यस्तो हुँदैन, किनभने यतापट्टि त व्हाइट छ नि त, यो त येल्लो हुन्छ, यो मिलिसकेको छ। त्यसो भए हामीले एकचोटि यसलाई मिलाउन यता लगिदिने हो। अब हेर्नु, योसँग यो ठिक भयो हो, अनि यतापट्टिको यो अटोमेटिक ठिक हुन्छ। अब कसो गर्ने, यसरी घुमाउने एकचोटि यता थियो, अब हामी रुबिक्स क्युबलाई नै यता घुमाउने एकचोटि, अनि यसलाई यहाँ लानको लागि के गर्नु पर्यो, अघि हामी लुकाए जस्तो लुकाउनु पर्यो। यता लग्यो भने त यहाँ जान्छ, उँभो यता आउँदैन, मिल्दैन। त्यसो भए यहाँ छ भने जहिले पनि यता लगेर लुकाइदिउँ न यसलाई, यसरी यहाँ आइपुगेछ। अब यसलाई यता तानिदिउँ लेफ्टलाई क्लकवाइज। अब यो लुकेकोलाई यता निकाल्दा कसो होला, अब माथि त बिग्रेको छ, अब बिग्रेको ठाउँमा यसरी लगिदिने। ल हेर्नुहोस्, यो र यो पनि मिल्यो, यो र यो पनि मिल्यो कर्नरसँग। हामीलाई लास्ट एउटा बाँकी रह्यो, अब त लास्ट एउटै हुन्छ, यहाँ छ। यस्तो अवस्थामा कसरी यो तल भएको साइडमा कसरी माथि लाने त, जहिले पनि जतापट्टि मिलाउनु पर्ने छ त्यतैपट्टि लाने। जस्तो कस्तो भने यहाँ दुईवटा मिलेको छ, एउटा मिलेको छैन हो, यतापट्टि पनि दुईवटा मिलेको छ, यसरी हेर्दा यो एउटा मिलेको छैन हो। त्यसो भएदेखि कसरी हेर्ने, यो तिनवटा मिलेको ठाउँतिर नलाने, एकतिर नमिलेकै ठाउँतिर लाने यसलाई घुमाएर। जस्तो यहाँ छ, कसरी मैले के भने जस्तो यसलाई यहाँ लानुपर्ने छ हो, त्यसो भए अरू नबिगार्ने, जता लानुपर्ने छ त्यहीपट्टिको साइडमा यसरी घुमाएर लगिदिने। यहाँ छ, यहाँ पुग्यो, यहाँ छ हो। अब हामीले यसलाई यहाँ लानु छ भनेपछि कसो गर्ने, राइटलाई एकचोटि क्लकवाइज तानिदिउँ, यसरी तानिदिने। अब यसो गरेर नछोडिकन यस्ता हेर्नु त यहाँ पुगेको छ। अब यसलाई एकचोटि यहाँ ल्यायो भने यहाँ आयो, अब उँभो गयो भने त यहाँ पुग्छ, फेरि यो त यहाँ आउँछ। त्यही भएर फेरि अघिको जस्तै दुईचोटि यसरी जहिले पनि तानिदिने, यता डाउनलाई एन्टी क्लकवाइज तानिदिने। जस्तो कि अघि हाम्रो यहाँ थियो, यहाँ आइपुग्यो नि त, यस्तो गऱ्यौँ अनि हामीले दुईचोटि तलको डाउनलाई घुमाइदियौँ हो। अब यसलाई यहाँ लानुपर्ने छ, यसलाई यहाँ लानुपर्ने छ भने कसो गर्ने, हामीलाई यहाँ लाँदाखेरि के हुन्छ, यसरी यतापट्टि एकपट्टि व्हाइट, एकपट्टि क्रिम्सन, सरी रेड, एकपट्टि ब्लू भएको चाहियो भनेपछि यस्तो गरिदिउँ न एकचोटि। ल यता आएपछि अब हाम्रो यसलाई यहाँ लानु पर्न कति सजिलो छ अब त। जस्तो यसलाई यहाँ जानु पऱ्यो, यो सेन्टरसँग मिल्नु पऱ्यो भनेपछि एकचोटि यता जाने हो, लुकाएको हामीले अघिको जस्तै। अब हामीले लेफ्टलाई क्लकवाइज तान्यौँ एकचोटि, अब यहाँ छ, अब यो त यस्तो गरेपछि आइगयो नि होइन। ल यता गयो, ल हेर्नुहोस् मिल्यो कि मिलेन, यो योसँग मिल्यो, योसँग मिल्यो, येल्लो सेन्टरसँग मिल्यो, यतापट्टि यता मिल्यो। ल यसलाई भनिन्छ करेक्ट लेयर। यो फर्स्ट लेयर हाम्रो सल्भ भयो यसलाई। अब यसको ठिक अपोजिट साइडमा ग्रिन छ हो, जहिले पनि यस्तै हुन्छ, ग्रिनै हुन्छ। येल्लोको अपोजिट व्हाइट हुन्छ, रेडको अपोजिट यो क्रिम्सन हुन्छ। ल हाम्रो फर्स्ट लेयर कम्प्लिट भयो। फर्स्ट लेयर सजिलो छ एकदम, भिडियोलाई रोक्दै रोक्दै हेर्नुहोस्, एकदम 100% यसमा 200% ग्यारेन्टी दिन्छु म, यसलाई 200% ग्यारेन्टी छ। यो कुनै जिनियसले मात्रै मिलाउने होइन, जसले पनि मिलाउँछ, एकदम सजिलो छ। ध्यान दिनुहोस्, नबिर्सिनुहोस्, एउटा कलर जुन सल्भ गर्नु छ त्यो कलर मात्रै दिमागमा राख्नुहोस्, अरू कलरमा नझुक्किनुहोस्। ल आजको लागि यति नै। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो, फर्स्ट लेयर बनाउन सक्नुभयो भने कमेन्टमा गरिदिनु होला, एकचोटि लाइक पनि गरिदिनुहोस् होला, सेयर पनि गरिदिनु होला, ताकि यो कुनै जिनियसले मात्रै गर्ने काम होइन, जिनियसले मात्रै मिलाउँछ छैन, हामी पनि सक्छौँ, हामीलाई पनि थाहा छ कुनै टपरले मात्रै मिलाउने होइन भन्ने कुरा चाहिँ हजुरहरूले याद गर्नुहोला भनेर म बिदा हुन्छु। नमस्कार।